सिलगढीमा आदि कवि भानुभक्तको 211औँ जन्मजयन्ती भव्यताका साथ पालन। सिलगढी भानु जयन्ती समारोह समितिको आयोजनामा आइतबार आदि कवि भानुभक्त आचार्यको 211औँ जन्मजयन्ती धूमधामका साथ मनाइयो। प्रत्येक वर्षझैँ यसपालि पनि सिलगढी शहरमा र्‍याली निकालेर भानुभक्तको सम्झना गरियो। कार्यक्रमको सुरुवात कृष्ण माया स्कूल परिसरमा भानुभक्तको तस्बिरमा फूलमाला, धूप र दीप प्रज्वलनसहित गरिएको थियो। त्यसपछि र्‍याली हास्मी चोक हुँदै तेन्जिङ नोर्गे मार्ग भएर जङ्सन भानु चोकमा पुगेर भव्य समारोहमा परिणत भएको थियो। उक्त स्थानमा रहेको भानुभक्तको शालिकमा धूप, दीप प्रज्वलन र माल्यार्पण गरियो। जन्मजयन्ती समारोहमा सिलगढी र आसपासका क्षेत्रका विभिन्न सङ्घसंस्थाबाट ठूलो संख्यामा मानिसहरूको सहभागिता रहेको थियो। विशेषगरी कृष्ण माया स्कूल, डा. आइ.बी. थापा स्कूल र कल्याणी स्कूलका विद्यार्थीहरूले उत्साहपूर्वक भाग लिएका थिए। यो समारोहले आदि कवि भानुभक्तको नेपाली साहित्यमा पुर्‍याएको योगदानलाई स्मरण गर्दै सम्मान प्रकट गरेको थियो।
भानु शालिग परिसरमा प्रवेश गरिरहेका छन्। त्यसपछि तपाईहरुले देख्नुहुनेछ डाक्टर आइ.बी. थापा मुकुन्दलाई म स्वागत गर्दै डाक्टर आइ.बी. थापा हायर सेकेन्डरी स्कुलका प्रधानाध्यापक हेमन्त सर, गणेश प्रधान सर, आदरणीय भूतपूर्व एमपी सुरज पाठक दाई लगायत जति पनि म यहाँ अगाडि देखेँ धूप दीप प्रज्वलन गरेर कार्यक्रम शुभारम्भ गर्न लागिरहेका छौँ। हामी समक्ष म देखिरहेको छु वरिष्ठ समाज वरिष्ठ सल्लाहकार पदम छेत्रीलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। यसरी नै आजको हाम्रो यस कार्यक्रममा दीप प्रज्वलन सम्पन्न भइसकेपछि म यहाँ बोलाउन चाहन्छु आदरणीय आइआरएस मिलन रुचालजी, उहाँको तर्फबाट पनि हामी दीप प्रज्वलन गर्न चाहन्छु। वरिष्ठ साहित्यकार मुक्ति उपाध्याय बराललाई पनि म मञ्चमा आएर दीप प्रज्वलन गरिदिने नम्र निवेदन गर्न चाहन्छु। भूतपूर्व आदरणीय भानुभक्त समितिका महासचिव उहाँलाई पनि म कविलाई पुष्पार्पण गरिनु भएको छ। भानुभक्त समितिका महासचिव उहाँले कविलाई पुष्पार्पण गरेर श्रद्धाञ्जली चढाइरहनु भएको छ। वरिष्ठ व्यक्तित्व मिलन रुचाल दाई उहाँले पनि कविलाई पुष्पार्पण गर्नु। सम्पूर्ण विद्यार्थीहरू प्रधानाध्यापक कृष्णमाया प्राइमेरी स्कुलको तर्फबाट प्रधानाध्यापक चाहन्छु गर्नुभएको छ। सङ्गीतकार श्याम प्रधान दाई उहाँलाई पनि पुष्पार्पण गर्न अनुरोध गर्न, पुष्पार्पण गर्न अघि आइदिने नम्र निवेदन गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुन्छ चाहन्छु भास्कर सिंह उहाँलाई लगायत गरिदिने नम्र निवेदन गर्न चाहन्छु। हुनुहुन्छ हजुरहरूलाई पनि म यहाँ पुष्पार्पणको लागि त्यो भाइलाई पनि पुष्पार्पण गरिदिन अनुरोध गर्न चाहन्छु। यसबाट सुधा गुरुआमा, निकी गुरुआमालाई म देख्दैछु। यसरी नै हामी समक्ष
र भानुभक्त समितिका हाम्रा मण्डलीका शिक्षक साथै
प्रतिकृतिमा पुष्पार्पण भइरहेको छ। भानु जयन्ती समारोह समितिका सहसचिव बिन्दु दाहालको तर्फबाट पुष्पार्पण भइरहेको चाहन्छु। तिमीहरूको निम्ति प्याकेट लन्चको व्यवस्था गरिएको छ। तिमीहरू कोही पनि अहिले यहाँबाट कोही पनि जाँदैनौ, गर्नेछौ।